नमस्ते, स्वागत छ कार्यक्रम ट्रेलब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ 3 दशकदेखि यसै क्षेत्रमा लागिरहनुभएका गायक तथा सङ्गीतकार इन्द्र आरपी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। इन्द्रजी, यहाँलाई कार्यक्रम ट्रेलब्लेजरमा स्वागत छ।
धेरै धेरै नमस्ते यहाँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
यहाँको दिनचर्या कसरी बित्छ?
अहिलेको परिस्थितिमा चाहिँ म एकदम नितान्त पढाइमा नै फोकस भइरहेको छु। म अहिले म्युजिकमै मैले मास्टर गर्दैछु टियु अन्तर्गत। यसरी नै बित्छ। त्यसको बावजुद फेरि यता उब्रेको टाइममा चाहिँ गीत सङ्गीतमै हुन्छु म।
यहाँ गायन क्षेत्रमा कति सालदेखि लाग्नुभएको?
लाग्न त म सानै उमेरबाट लागेको हो। लगभग त्यतिखेर म 14 वर्षको थिएँ होला। उदयपुर गाईघाटमा म स्कुल हुँदाखेरिदेखि नै म लागेको। तर पनि अब यसरी सङ्गीत सिकेर चाहिँ 2060 सालबाट मैले म्युजिक सिक्दै चाहिँ सङ्गीतमै आबद्ध छु।
भनेपछि यहाँको साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ 3 दशकभन्दा बढी नै भयो।
बढी भयो भनौँ, अहिले पनि लागिरहेको छु।
यो 3 दशक भित्रमा चाहिँ यहाँले सङ्गीत क्षेत्रबाट के के ज्ञान पाउनुभयो, सिक्ने मौका कतिको पाउनुभयो?
मैले एसएलसी दिएपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग गान्धर्वमा मैले सङ्गीत सिक्ने मौका पाएँ। उहाँसँग मैले लगभग 3 वर्ष जति मैले सिकेँ। त्यस पछाडि उहाँकै चेला मेरो दोस्रो गुरुको रूपमा मैले चण्डी प्रसाद काफ्ले गुरुसँग चाहिँ मैले लगभग 15 वर्ष जति म्युजिक सिकेँ। त्यस्तै हुँदा हुँदै हुँदा हुँदै रेडियो नेपालभित्र पनि म छिर्ने मौका पाएँ। त्यहाँ पनि मैले भोइस टेस्ट 62 सालमा मैले पास गरेँ। अनि त्यस्तै साङ्गीतिक यात्रा पनि हुन्थ्यो अलिअलि। र फेरि यता कलेज पनि पढ्दै थिएँ म, ललित कला क्याम्पस पढ्दै थिएँ। त्यसरी त्यसरी नै फाटाफुट्टा कम्पोजिसनहरू पनि गर्न थालेँ मैले। म्युजिक कतिपय गीतहरू त आफैले पनि लेखेँ, आफैले पनि गाएँ। अनि एउटा मैले एल्बम पनि निकालेको थिएँ, तारिफ एल्बम, भिडियोहरू पनि बनाएँ। त्यसरी त्यसरी नै चल्यो भनौँ न। अनि पछिल्लो समयमा चाहिँ फेरि म यो रियालिटी सोहरूमा पनि मैले कोचको रूपमा पनि काम गरेँ, 2-3 वटा सोहरू। प्लस यता म्युजिक इन्स्टिट्युट पनि थियो मेरो, म म्युजिक पनि सिकाउँथेँ। त्यसरी नै चल्यो भनौँ न।
यहाँले रियालिटी सोमा आफूलाई कोचको रूपमा बसेर अरूले गीत गाएको सुन्दाखेरि आफूलाई थोरै उच्च स्तरमा देख्दाखेरि चाहिँ कतिको हर्ष महसुस हुन्छ?
अनि त्यस्तो मलाई कहिले पनि भएन। एउटा गुरु भएर काम गरिसकेपछि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले सिकाएको हुन्छ नि, जस्तै धेरै सिङ्गरहरू छन् मैले सिकाएको, अहिलेका जति पनि चलेका, अहिले नयाँ पिँढीका चलेकाहरू मैले सिकाएको धेरैजना पर्नुहुन्छ सिङ्गरहरूमध्ये। उहाँहरूलाई सिकाउँदा चाहिँ आफूलाई कस्तो हुँदो रहेछ भन्दाखेरि उहाँहरूको त्यो जुन गायन देख्दाखेरि चाहिँ आफूले सिकाएको जुन एउटा विद्यार्थी भाइ बहिनीहरूलाई देख्दाखेरि चाहिँ मैले नै जितेको जस्तो महसुस हुँदो रहेछ, आनन्द महसुस क्या, त्यो चाहिँ मैले पाएँ। त्यो चाहिँ हुँदो रहेछ एउटा।
जस्तै भनौँ न एउटा घमण्डपन हुन्छ नि।
होइन, मलाई जीवनमा कहिले पनि घमण्ड लागेन। म एउटा अहिले पनि विद्यार्थी नै हो सङ्गीतको, होइन। मैले अझै धेरै कुराहरू सिक्नुपर्छ भन्ने मान्यता राख्छु र यो सङ्गीत जति सिके पनि नसकिने कहिले पनि, होइन। अनि के को लागि घमण्ड गर्ने, म त्यही सङ्गीतकै वरिपरि हुन्छु, अझै सिक्नु छ मलाई चाहिँ, त्यो मात्र मनपर्छ, त्यो लाग्छ आफूलाई।
यहाँले 14 वर्षको उमेरदेखि गाउनलाई सुरु गरे भनेर भन्नुभयो। जुन 14 वर्षको उमेर भनेको धेरै कुराको ज्ञान नभएको एउटा नाबालक नै भनौँ न, त्यस्तो समयमा पनि आफू गायक नै बन्न सक्छु भनेर चाहिँ कसरी यहाँलाई ज्ञान भयो?
इन्टरकास्ट मेरो फ्यामिली, मेरो बुवा परियार, मेरो आमा राई। अनि मेरो बुवाले पनि अब गाउनुहुन्थ्यो, धेरै राम्रो गाउनुहुन्थ्यो। मेरो अब बाबाले गाउने भएर होला सायद त्यो गुण ममा सरेको होइन, त्यो जिन त्यो भएर पनि होला। अब गाउँघरमा पूजाहरू हुन्थ्यो हाम्रो होइन, स्वस्थानी साङ्गे हुँदाखेरि चाहिँ म बुवासँग नै पछ्याएर जाने गर्थेँ। त्यतिखेर बुवाले गाउनुहुन्थ्यो अनि म सुनिरहेको थिएँ। त्यो भएर पनि अनि मेरो फ्यामिलीमा चाहिँ मभन्दा कान्छी दिदी, मभन्दा माथिल्लो दिदीले गाउनुहुन्थ्यो, लक्ष्मी दिदीले गाउनुहुन्थ्यो। उहाँ त अहिले बितेर जानुभयो। त्यस पछाडि चाहिँ म यो म्युजिकमा लाग्नुभन्दा अगाडि चाहिँ म सडक नाटकहरू खेल्थेँ क्या, जुन युनिसेफको प्रोग्रामहरू, स्कुलको जुन दादुरा त्यो हुन्छ नि झाडा पखालाहरूको त्यो सम्बन्धीमा चाहिँ नाटकहरू खेल्थेँ। अनि त्यस्तै त्यस्तै लय लयमा म चाहिँ गीतहरू चाहिँ गाइराख्ने हुन्थेँ, गाउँथेँ म, घरमै हुन्थ्यो त्यो टेपमा गीतहरू सुन्थेँ। त्यो बानी त थियो, तर पनि अब स्कुलमा चाहिँ त्यही प्रोग्राम, जिल्ला स्तरीय प्रोग्राम हुँदाखेरि चाहिँ अब कसले गाउँछ भनेर त्यो छनौटमा म परेको थिएँ क्या। त्यतिखेर मैले गाएको थिएँ, म परेको थिएँ। त्यो भएर हामी पूर्वाञ्चल पनि गयौँ, म काठमाडौँ पनि आएँ। प्रज्ञा भवनमा हुन्थ्यो त्यतिखेर, 5 विकास क्षेत्रको प्रोग्राम हुन्थ्यो। अनि त्यसमा चाहिँ हामी त्यही सान्त्वना भएको थियौँ हामी त्यो 5 विकास क्षेत्रमा। त्यतिखेरदेखि चाहिँ मलाई म्युजिकमा चाहिँ मैले पनि केही गर्न सक्ने रहेछु है भन्ने चाहिँ त्यो एउटा ऊर्जा भएर चाहिँ म म्युजिकमा लागेको।
यस फ्यामिलीबाट सपोर्ट चाहिँ यहाँलाई बुवा नै एउटा बुवा नै गायक हुनुभएको भएर चाहिँ यहाँलाई सपोर्ट छ।
मेरो हो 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 मेरो बुवाबाट नै म एकदम प्रेरित भएको हो होइन, इन्सपायर भएको म, किनभने बुवाहरूले नै गाउनुहुन्थ्यो लोकगीतहरू है। अनि त्यो भएर पहिला म लोकगीतहरू गाउँथेँ, गाउँघरको रैथाने गीतहरू गाउँथेँ। पछाडि पछाडि शास्त्रीय सङ्गीतहरू सिक्न थालियो, त्यस पछाडि यता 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 ढल्कियो।
यहाँले अहिले पनि म्युजिकमा मास्टर गर्दैछु भनेर भन्नुभयो। 3 दशक भइसक्यो यहाँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको र मास्टर गर्नुको कारण चाहिँ के होला? जस्तै यो साङ्गीतिक क्षेत्रलाई भित्रसम्म बुझ्न खोज्नु भएको कि कारण चाहिँ के होला?
सङ्गीत भनेको एउटा यो भनौँ न ऊर्जा, यो भित्र चाहिँ के छ भनेर एउटा जुन खोज हुन्छ नि, अनुसन्धान होइन, त्यो चाहिँ मास्टर लेभलमा चाहिँ हुँदो रहेछ। सङ्गीतको गहिराइमा छिरेपछि त्यहाँबाट बाहिर निस्किन बहुत गाह्रो हुन्छ है। जस्तो अझ अब रागहरू, सयौँ रागहरू सिक्यो होला है, 200-300वटा राग 15-20 वर्षमा होइन। तर पनि योभन्दा अझ माथि चाहिँ के हुन्छ, अझ चाहिँ कस्तो छ, अब यो त भवसागरै हो सङ्गीत, जति सिकेर पनि नसकिने, तर पनि त्यो खोज्न मन लाग्ने क्या, त्यो बुझ्न मन लाग्ने, त्यही भएर नै अहिलेसम्म पनि म सिकिरहेको छु म्युजिक।
यहाँले म्युजिक क्षेत्रबाटै आफ्नो दैनिकी चल्छ जस्तै लाग्छ र यस क्षेत्रबाट नै सस्टेन हुन सकिन्छ जस्तो लाग्छ?
अब राम्रो हिसाबले मैले पहिलादेखि नै अहिलेसम्म म म्युजिककै कारणले म काठमाडौँमा टिकिरहेको छु होइन, किनभने त्यो एउटा क्षमता आफूमा हुनु पर्यो, मैले केही गर्छु भन्ने एउटा सोच राख्नु पर्यो होइन। अनि जुन एउटा सस्टेन बस्नको लागि आफूले पनि साधना गर्नु पर्यो त्यही अनुसारको होइन। सबैभन्दा ठुलो कुरो, पहिलो कुरो त एउटा आत्मसन्तुष्टिको हिसाबमा म लिन्छु, आफू आफू आनन्द हुन्छु त्यसको रूपमा चाहिँ म लिन्छु भनौँ न।
कतिको फराकिलो छ साङ्गीतिक दुनियाँ यहाँको बुझाइमा भन्नुपर्दा?
सिक्दाखेरि बहुतै दुःख गरेर सिक्नु पर्यो होइन, तर अहिले त्यो अवस्था छैन, एउटा डिजिटल मार्केट छ होइन, अब जो पनि भाइरल भइदिने होइन। तर हाम्रो जमानामा चाहिँ अब मैले जतिखेर सङ्गीत सिकेँ, अब त्यो जमाना नभनौँ होइन, म पनि खासै त्यस्तो उ त होइन, तर पनि मैले सङ्गीत सिक्दाको समयसम्ममा चाहिँ त्यो बेला चाहिँ कठिन हुन्थ्यो क्या हामीलाई। अब हामीले गीत कहाँ गएर गाउने, एउटा गीत रेकर्ड गर्न पनि हामीलाई गाह्रो हुन्थ्यो त्यतिखेर होइन, पैसा हुँदैन थियो भनेको बेलामा, अनि रेकर्ड कहाँ गर्ने त्यो पनि थाहा हुँदैन थियो। एउटा रेडियो नेपाल कुर्नु पर्थ्यो होइन, वर्ष दिनमा एकचोटि आउँथ्यो, त्यहाँ पनि परिने हो कि होइन, बहुत गाह्रो थियो। तर अब अहिलेको अवस्थामा चाहिँ सङ्गीतले धेरै फड्को मारेको छन्, धेरै राम्रो राम्रो भाइ बहिनीहरू आउनुभएको छ, कलाकारहरू, त्यो हिसाबमा फराकिलै हो भन्छु म। कतिपय नकारात्मक कुराहरू पनि आउँछन् होइन, तर सकारात्मक सोच राख्दा अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
यहाँले 3 दशक पार गरिसकेपछि सङ्गीत क्षेत्रको यो आफ्नो भोगाइहरूलाई कसरी सम्झिन चाहनुहुन्छ?
होइन, सायद मैले त्यो दुःख नगरेको भए मैले जुन अहिले म एउटा आफ्नो ठाउँमा छु, आफू एउटा खुसी हुन्छु होइन, केही कुराहरू बुझ्ने मौका पाएँ मैले सङ्गीतको बारेमा। त्यो सम्झिँदा दुःख चाहिँ होइन, दुःख नगरिकन सङ्गीतमा कोही मान्छेले पनि बाहिरबाट यस्तो हेर्दाखेरि अब लुगा लगाउँदैमा टिपटप हुँदैमा होइन उसको दुःखहरू झल्किँदैन, तर भित्री जुन एउटा दुःख हुन्छ होइन, सङ्घर्ष नगरिकन सङ्गीतमा कहिले पनि माथिल्लो सिँढी चाहिँ चढ्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब आउने नयाँ पिँढीहरूले चाहिँ यहाँको जस्तो दुःख भोग्न पर्छ जस्तो लाग्छ कि लाग्दैन?
पहिलाको भन्दा अहिले त धेरै सजिलो हो। यो एउटा हुन्छ नि, अब अहिले युट्युब छ, फेसबुक छ होइन। हाम्रो जतिखेर मैले सङ्गीत सिक्दाखेरि फेसबुक पनि थिएन, मोबाइल पनि हुँदैन थियो, बल्ल बल्ल भर्खर मात्र मोबाइल निस्केको थियो होइन। तर अहिले त अब यो युट्युबको जमाना छ होइन, सामाजिक सञ्जालको जमानामा राम्रो आवाजहरू भएका भाइ बहिनीहरू पनि गाउँ गाउँतिर हुनुहुन्छ होइन। उहाँहरूले अब सजिलो छ उहाँहरूलाई अहिले गीतहरू गर्नको लागि होइन, अनि धेरैले स्पोन्सर पनि गरिदिनुहुन्छ, विभिन्न रियालिटी सोहरू आउँछ, उहाँको कलाहरू देखाउनको लागि त्यो पनि हुन्थ्यो। तर जतिसम्म मैले सङ्गीत सिक्दाखेरि मैले कम्पिटिसनमा भाग लिन चाहिँ दुईवटा प्रोग्राममा मैले पाएँ भनौँ न, त्यो 60 सालदेखि पछाडि 61, 62, 63, 64 सम्मको अवधिमा मैले दुईवटा प्रोग्राममा मात्र मैले एउटा पार्टिसिपेन्ट हुन पाएँ होइन। त्यो समय र अहिलेको समयमा आकाश धरतीको फरक छ जस्तो लाग्छ मलाई।
सम्झिनु पर्दाखेरि चाहिँ त्यो समय ठिक लाग्छ कि यहाँलाई यो समय ठिक लाग्छ?
होइन, समयको हिसाबमा त्यो समय चाहिँ बलवान लाग्छ मलाई, रमाइलो लाग्छ होइन। एउटा जुन गीत सङ्गीतको कदर हुन्थ्यो, गीत सङ्गीतको इज्जत हुन्थ्यो होइन। अब हामीले एउटा गीत रेकर्ड गर्नको लागि पनि रेडियो नेपालमा भोइस टेस्ट पास गर्नुपर्ने हुन्थ्यो। अहिलेको जस्तो स्टुडियोहरू धेरै थिएन होइन। गीत सङ्गीतहरू सिक्न पनि हुन्छ नि, फाटाफुट्ट सङ्गीत विद्यालयहरू हुन्थ्यो होइन। त्यो भएर चाहिँ पहिलाको त्यो जुन सङ्गीत कम्पोजिसनहरू भयो, गीतहरू भयो, त्यसमा एउटा के कथा, व्यथा, मार्मिक होइन, मान्छेको मनहरू सजिलैसँग चाहिँ छुन सकिन्थ्यो भने अब अहिले उडबेउली गीतहरू पनि धेरै छन्। त्यसको हिसाबमा मलाई अहिलेभन्दा पहिला चाहिँ अलिकति दुःख थियो, राम्रा सिर्जनाहरू आउँथे। अब अहिले सजिलो छ, धेरै सिर्जनाहरू आउने गर्छ होइन। अहिले चाहिँ अब फिल्टर गरेर सुन्नुपर्ने समय छ भनौँ न।
यहाँ गायकबाट सङ्गीतकार बन्नुको कारण चाहिँ के होला?
मैले अब बाँच्नु त पर्यो, बाँच्नको लागि कम्पोजिसन गर्नु पर्यो। मैले पहिला लगभग मैले 5-6 वर्ष मैले गजल रेस्टुरेन्टमा पनि मैले गाएँ, मैले लोकदोहोरीमा पनि मैले काम गरेँ होइन। त्यो काठमाडौँमा बाँच्न जुन पढ्नकै लागि होइन। अनि लोकदोहोरीमा काम गरिसकेपछि अनि त्यस पछाडि यता गजलतिर म गाउन थालेँ। अब टिक्न त पर्यो काठमाडौँमा, त्यसो गर्दै कलेज पनि पढ्ने फीहरू पनि हुन्थ्यो त्यो होइन। गजलहरूमा राति काम गर्दाखेरि लगभग 1-2 बज्थ्यो होइन, 2 बज्थ्यो, कहिले 3 बज्थ्यो। अनि अब विभिन्न गायकहरूको गीतहरू गाउनुपर्ने हुन्छ, हिन्दी गीतहरू गाउनुपर्ने हुन्छ, अब नेपाली फाटाफुट्टा मात्रै गाउनुपर्ने, प्रायः हिन्दी गीतहरू नै गाउनु पर्थ्यो। त्यसरी गाउने क्रम। अनि फेरि बिहान लगभग पनि 2-3 घन्टा सुत्थेँ होला म, राति 2-3 घन्टा सुत्यो। अनि फेरि बिहानै 5 बजे उठ्ने, अनि आफ्नो एउटा साधना अब रियाज गर्थेँ। अनि फेरि 6 बजे ललित कला क्याम्पस पुग्नु पर्थ्यो। 6 देखि फेरि 9 बजेसम्म त्यहाँ पढेर फेरि म गान्धर्व जान्थेँ गुरु कहाँ म्युजिक सिक्न। त्यसो गर्दै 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 एउटा हुन्छ नि झन् एउटा ऊर्जा थपिँदै गयो। अब मलाई फेरि त्यो सङ्गीत सिक्ने क्रममा चाहिँ के एउटा मेरो जीवनकै म त्यो कहिले पनि त्यो क्षण म बिर्सिँदिनँ। मलाई गुरुले सायद अब यसले मेहनत गर्छ भनेर होला है, गुरुले मलाई इन्स्टिट्युटकै चाबी दिनुहुन्थ्यो क्या। अब मेरो वातावरण पनि हुँदैन थियो, भाडामा बस्थेँ, यहाँ म सिफलमा बस्थेँ, सिफलदेखि हिँड्दै जान्थेँ म होइन। अनि त्यतिखेर हाम्रो गुरु प्रपन्नाचार्य 9 बजीतिर आउनुहुन्थ्यो। 9 बजीसम्म चाहिँ म नै हुन्थेँ इन्स्टिट्युटमा। त्यतिखेर उहाँ आउनुभयो, मैले त चिनेको थिइनँ होइन। अनि उहाँले मलाई सोध्नुभयो, अनि के सिकेस् भन्दाखेरि राग सिकेँ भन्थ्यो। त्यतिखेर अब हुन्छ नि एउटा जल्दो बल्दो म सिकेको पनि थिएँ। जीवनमा पहिलोचोटि उहाँलाई मैले सुनाउने मौका पाएँ, एउटा आफूलाई भाग्यमानी ठान्छु होइन। उहाँ चाहिँ अब सङ्गीतको पनि महागुरु हुनुहुँदो रहेछ होइन। त्यहाँबाट पनि मलाई धेरै कुराहरू एउटा ऊर्जा थपियो क्या। उहाँले जुन एउटा दिनुभएको एउटा जुन भनौँ न मार्गदर्शन, अनि त्यो भएर पनि त्यस्तै त्यस्तै भनौँ न।
यहाँले आफ्नै रचना र आफ्नै सङ्गीतको कुनै एउटा थोरै गीत गुनगुनाइदिनुहोस् न।
फर्स्ट टाइमकै गीत गाउँछु म चाहिँ, किनभने त्यो गीतले नै हो मलाई एउटा यो म्युजिकमा डोर्याएको। मैले लगभग 62 सालमा होला मैले रेडियो नेपालमा जीवनमा पहिलोचोटि मैले त्यो गीत लेखेको पनि र आफैले कम्पोजिसन गरेर मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेको गीत उहाँहरूलाई म सुनाउँछु। बगारको फुल झैँ, बगारको फुल झैँ ओइलिएर झरिसके, तिमी बिनाको एक्लो जीवन जिउनै छाडिसके, बगारको फुल झैँ। धन्यवाद।
जस्तै यहाँले आधुनिक गीतहरू गाउनुहुन्छ होइन, कहिलेकाहीँ यहाँले पप या
हजुर। होइन, मैले पप भन्दाखेरि पनि मैले त्यस्तो गाउँदिनँ।
रक टाइपको गीतहरूमा कतिको
मैले आधुनिक अनि मैले चाहिँ गजलहरू अनि लोक बेसको गीतहरू गाउँछु होइन।
गजल,
अनि अब त्यो पपै भन्दाखेरि त्यस्तो त म गाउँदिनँ, किनभने त्यो आफ्नो गलाले साथ दिँदैन होइन। मेरो गला जे हो म त्यसैमा हिँड्नुपर्छ मैले होइन, आफ्नो गलालाई चिनेर हिँड्नुपर्छ। म लोक सङ्गीतहरू गाउँछु, लोकगीतहरू गाउँछु। अब त्यो चाहिँ फेरि कसरी भन्दाखेरि पनि मैले कलेज पढ्दाखेरि हामीले 5 विकास क्षेत्रको गाउनु पर्ने हुन्थ्यो, त्यसमा चाहिँ लोकगीत पर्थ्यो होइन। मैथिली, हामीले मैथिली, भोजपुरी, नेवारी सबै भाषाको गीतहरू पनि गाउनु पर्थ्यो। म सेलो पनि गाउँछु होइन, लोकगीतहरू। तर म आधुनिक बाहेक चाहिँ अब हुन्छ नि त्यो पपैहरू चाहिँ म प्रायः गाउँदिनँ त्यस्तोहरू।
गजल टाइपको मार्मिक गीतहरू गाउँदाखेरि चाहिँ कतिको भावमा डुबेर गाउनुपर्छ त एउटा गायक भएपछि?
हजुर, होइन, मेन भनेको गजलमा चाहिँ मैले एउटा बुझेअनुसारले शब्दले भन्न खोजेको कुरो के हो त्यसलाई चाहिँ बुझ्नुपर्छ। त्यो जुन एउटा भाव हुन्छ नि, त्यो फिल, शब्दले के चाहिँ भन्न खोजेको त्यो कुराहरूमा नितान्त अडिग रहेर बुझेर चाहिँ गाउँदा आफूलाई आनन्द लाग्छ।
अर्को एउटा गीत पनि थोरै गुनगुनाइदिनुहोस् न।
मैले यो एउटा गजल मैले रेडियो नेपालकै लागि मैले कम्पोज गरेको थिएँ, यो आफैले लेखेर होइन, यो नै सुनाउँछु यहाँहरूलाई। स नि ध नि स ग म ध नि ध स नि ध म ग म रे स रे नि स ध नि स ग म ध ग म रे स नि स ध नि स ग म ग स ग म ध नि ध नि नि ध नि स नि ध म ध ग म रे नि ह र र। आँखाको नानी बनेर बस्नु तिमी, मुटुको धड्कन बनेर, मुटुको धड्कन बनेर चल्नु तिमी सधैँ सधैँ, आँखाको नानी बनेर बस्नु तिमी मुटुको धड्कन बनेर, मुटुको धड्कन बनेर चल्नु तिमी सधैँ सधैँ, आँखाको नानी बनेर। यो पनि एउटा गजल हो, यसको अन्तरा पनि सुनाउँछु ल। फुल फुले झैँ जुन खुले झैँ सधैँ तिमीलाई देख्न पाऊँ, फुल फुले झैँ जुन खुले झैँ सधैँ तिमीलाई देख्न पाऊँ, कथा मिठा जिन्दगीका, कथा मिठा जिन्दगीका तिमीसँगै लेख्न पाऊँ, दिलमा रानी बनेर बस्नु तिमी मुटुको धड्कन बनेर, मुटुको धड्कन बनेर चल्नु तिमी सधैँ सधैँ, आँखाको नानी बनेर। Thank you.
हालसम्म कतिवटा गीतहरू गाउनुभएको छ र कम्पोज कतिवटामा गर्नुभएको छ?
मैले अहिलेको समयसम्म काउन्ट गर्दाखेरि अब यति उति भन्ने चाहिँ छैन, लगभग 150देखि 200सम्म मैले कम्पोजिसन गरेको छु होला। तर मैले कमै मात्रामा गीत गाएको छु। गाउन चाहिँ मैले 25-30वटा मात्र गीत गाएको छु होइन। गीतको उसमा चाहिँ मेरो बढी चाहिँ कम्पोजिसनहरू छ।
जस्तै अबको योजना चाहिँ यहाँको गीत गाउनुभन्दा नि कम्पोजिसनमा बढी
बढी चाहिँ अब एउटा लगानी धेरै लाग्छ है, त्यो भएर पनि अब अहिलेको समयमा मैले लगभग आफूले जति पनि दुःख गरेर कमाएको पैसाहरू सबै पहिला नै मैले खर्च गरेँ। म्युजिक भिडियो अस्ट्रेलियामा बनाएँ मैले दुईवटा भिडियो, जुन तुसारो गीतहरू भयो होइन, त्यो तुसारोको पनि मैले भिडियो अस्ट्रेलियामै बनाएको होइन। हाम्रो एकजना साथी हुनुहुन्छ विनोद केसी सरले लेख्नुभएको गीतको होइन, मेरै कम्पोजिसन हो। अनि त्योभन्दा अगाडि यो मुटुलाई भन्ने मैले गीतहरू त्यो पनि अस्ट्रेलियामै बनाएँ। गीतहरूको भिडियोहरू पनि बनाउँदाखेरि अब हुन्छ नि, जति पनि कमाएको काठमाडौँमा पढाइ खर्च त्यसमा नै खर्च भएर चाहिँ एउटा एउटा कम्पोजिसनबाट चाहिँ एउटा बाँच्ने माध्यम भनौँ न, सङ्गीतमा चाहिँ अगाडि बढ्नको लागि।
जस त्यसलाई नै अगाडि बढाउनुहुन्छ। अब यहाँले कहिले फिल्मको गीतहरूमा सङ्गीत दिनुभएको छ र फिल्मकै गीतको लागि भनेर कुनै गीतहरू गाउनुभएको छ?
फिल्ममा गर्न त गरेको छु, कुराहरू हुन्थ्यो होइन। मेरो गीतहरू पनि अहिलेसम्म पनि मैले पेन्डिङमै राखेको छु त्यो फिल्मकै लागि भनेर। कतिपय कुरा त हुन्छ होइन, ल भनेर मैले खुसी भएर गीतहरू राख्छु होइन, तर त्यतिकै हराउँछ क्या। मैले काम पनि गरेको थिएँ तर त्यो फिल्मै आएन क्या, दुःखको कुरा होइन। त्यो भएर चाहिँ अलिकति फिल्मभन्दा आफूलाई चाहिँ म छुट्टै उसमै आफ्नै लागि नै म गर्छु प्रायः।
आफ्नै लागि। एउटा गीत रचना गरिसकेपछि त्यो गीतलाई सङ्गीत भर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ?
जतिखेर पाएँ त्यतिखेर म गीत कम्पोज गर्दिनँ, किनभने म साधना गरेको बेला हुन्छ नि, मैले बिहान म रियाजमा बसेपछि त्यो रागहरूमा रियाज गर्दै गरेपछि जुन थाटमा हामी रियाज गर्छौँ, रियाज गर्ने क्रममा नयाँ धुन निस्किन्छ, त्यसमा बसेर म त्यति नै खेरी चाहिँ लेख्ने गर्छु क्या। त्यही शब्दमा, त्यो धुनमा चाहिँ बसेर म शब्द कोर्ने गर्छु। धेरै त म कोर्दिनँ, तै पनि कहिलेकाहीँ त्यो गर्दाखेरि आनन्द त भइहाल्छ।
इन्द्रजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
यो म्युजिक क्षेत्रमा जुन यो रागहरू, यसलाई बुझ्न कतिको जरुरत छ र नयाँ जुन जेनेरेसनहरू साङ्गीतिक क्षेत्रमा लाग्नुहुने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो व्यक्तिहरू चाहिँ भाइरलको पछाडि दौडिनुहुन्छ?
एउटा सङ्गीत सिक्नु, आफूले बुझ्नु नराम्रो कुरा होइन, होइन। जुन एउटा शास्त्रीय सङ्गीत भनेको एउटा जग हो, मेरुदण्ड जुन सङ्गीतको। हामीले हँसुवाको तालमा म पनि गाउँथेँ पहिला स्कुल बेलामा, मैले भनिगएँ, म बाल्यकालमा 14-15 वर्षको उमेरमा हुँदाखेरि मलाई स्केल के हो थाहा थिएन, होइन। अन्धधुन्द बाँसघारीमा ढुङ्गा हानेको जस्तो हानिन्छ, होइन। तर पनि सङ्गीत बुझ्दै जाँदाखेरि जुन एउटा मैले चाहिँ पछिको लागि सोचेको हो नि त, भन्छ नि, म वृद्ध अवस्थामा हुँदाखेरि मैले के गर्ने त, होइन। सङ्गीत सिक्दाखेरि बुझ्दाखेरि हामीभन्दा पछिल्लो पिँढीहरूलाई पनि काम लाग्न सक्छ। मैले सिकेको सङ्गीत भनेको मैसँग रहन्छ। मैले सङ्गीत नबुझेकोहरूलाई मैले सिकेको ज्ञानहरू मैले दिन सक्छु, होइन। अहिले सङ्गीत नसिक्नुभन्दा सङ्गीत बुझेर सिकेर भाइरलको पछाडि हुनुभन्दाखेरि पनि एउटा गायक चल्ने भनेको कति वर्ष? 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष क्या, ल 15 वर्ष, त्यस पछाडि गर्ने के, होइन? आफूले सङ्गीत सिक्यो भने त राम्रो सङ्गीतको ज्ञान बाँड्न सकिन्छ, सङ्गीत सिकाइबाट नै कम्पोजिसन गर्न सकिन्छ। कम्पोजिसन गर्न सक्यो भने त मेरो उमेर म 65 वर्ष 70 वर्ष पुग्दाखेरि पनि मैले गीतहरू कम्पोज गरेर पनि मैले आफ्नो जीवनलाई चलाउन सक्छु, होइन। म 70-80 वर्षको उमेरसम्म बाँचेँ भने पनि मैले सिकेको ज्ञानहरू मैले सङ्गीत सिकाएर पनि मैले आफ्नो जीवन धान्न सक्छु, होइन। त्यसको लागि हो, पछिको लागि हो सङ्गीत सिक्ने भनेको। भाइरलको पछि नपरौँ, होइन। भाइरल भए पनि तर पनि सङ्गीत चाहिँ बुझेर सिकेर आउँदाखेरि चाहिँ अहिलेको जुन भाइ बहिनीहरूलाई चाहिँ धेरै ठुलो टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई।
इन्द्रजी, यहाँले हाम्रो कार्यक्रम ट्रेलब्लेजरमा आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
टेलिभिजन हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्ते। यति समय दिनुभयो मलाई, आफ्नो भलाकुसारी गर्ने मौका दिनुभयो। यहाँहरू समक्ष एउटा गीत फेरि राख्न चाहन्छु। तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आवाज गर्न पाऊँ, तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आवाज गर्न पाऊँ, सयौँ जुनी सँगै जिउने साथ अमर रहनेछ यो जुनीमा, तिम्रै दिलमा कोमलताको सुवास मैले छर्न पाऊँ। आहा ओ हो आहा। Thank you.
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।